उसको त अब केही घावै छैन, कसरी मर्यो? उहाँ त त्यतिकै ढलेर मर्यो हो नि त। मेरो छोरी त सिधै हानेरै मारेको देखिएको छ।
खोल्नुभन्दा पछि पुगेको थिएँ म, भित्र छिर्न दिएन। अनि पछि भित्र पठायो। अनि भित्र छिर्दाखेरि कुकुर तल साइडको गेट छेउमा चाहिँ कुकुर मृतक भेटेको थियो। हम्मर पनि सो हम्मर पनि त्यहीँ रहेछ।
स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटामा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक गरेको अवस्थामा रहेपछि
रुममा जाँदाखेरि चाहिँ अब फोन गरेँ, फोनै उठाएन। फोन त गइरहेछ, टुन गएछ, फोन उठाएको छैन।
उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिए। काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट 3 स्टार किङ्स जोन स्कुलको कम्पाउन्डभित्र रहेको सुनिता सिंह ठकुरीको 2.5 तलाको घरको पहिलो तल्ला घर भाडामा लिगी भारत चण्डीगढ घर भएका वर्ष अन्दाजी 54को भारतीय नागरिक परम नारायणले पिक्चर पाथ नामक फोटो स्टुडियो सञ्चालन गरेकोमा उक्त फोटो स्टुडियोमा धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित घर भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोट डेरा गरी बस्ने अन्जना तामाङ वर्ष अन्दाजी 28 की अन्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएकी अन्जना तामाङ मिति 2082 2 महिना 30 गतेका दिन निज अन्जना तामाङ अबेरसम्म डेरा फर्की नआएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अन्जना तामाङको मोबाइलमा फोन गर्दा मोबाइलमा फोन जाने तर फोन नउठाउने भएपछि निज अन्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटामा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक गरेको अवस्थामा रहेपछि ढोका नक गरी बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलेपछि झन शङ्का लागि नजिकको प्रहरी तथा जनप्रतिनिधिज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा रातिको 9:40 बजेको समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागि मरेको अवस्थामा देखिएको र त्यसपछि पहिलो तलाको बीचको कोठातर्फ जाँदा कोठा खुल्लै रहेको देखिएको र उक्त कोठामा रहेको सोफा सिटमा उता फोटो स्टुडियोमा काम गर्ने अन्जना तामाङलाई टाउकोमा गम्भीर चोट पुर्याई मारेको अवस्थामा भेटिएको र सो फोटो स्टुडियो सञ्चालक परम नारायण मृत अवस्थामा लडिरहेको भेटिएको हुँदा सत्य तथ्य घटनाको छानबिन गरी पाऊँ भनी यो वक्तव्य जारी गरिएको छ। त्यस पश्चात आइतबार प्रहरीमा जाहेरी दिई उचित छानबिन क्षतिपूर्तिको माग गरी प्रहरीले अनुसन्धान गरी निष्कर्षमा प्रहरीले उक्त पुरुषले आफै हत्या गरी पछि आत्महत्या गरेको र पीडित परिवारले कुनै पनि क्षतिपूर्ति नपाउने अवस्था रहेको प्रहरी वृत्त महाराजगञ्जका अधिकृतले बताउनु भयो र उक्त घटना पश्चात विभिन्न सञ्चार माध्यममा दुवै मृतको आन्तरिक सम्बन्ध समेत रहेको भनी झुटो कपोल कल्पित समाचार समेत आएको हुँदा तर त्यस समाचारमा आएको विवाहतर सम्बन्ध कुनै पनि त्यस्तो सम्बन्ध नरहेको तपाईँ सञ्चारकर्मी साथीहरूलाई जानकारी गर्दछु। अन्तिममा मिडिया, प्रहरी प्रशासन र घटनाको सत्य तथ्य उचित छानबिन गरी परिवारलाई उचित क्षतिपूर्ति दिई न्याय दिन सहयोगका लागि हार्दिक अपिल गर्दछु।
पालिका वडा नम्बर 6 स्थित घर भई हाल काजीबुढा नगरपालिका वडा नम्बर 4 पासीको डेरा गरी बस्ने अन्जना तामाङ वर्ष 28 की अन्जना तामाङ सोही फोटो स्टुडियोमा विगत 5-6 महिना अगाडिदेखि काम गर्दै आएको अन्जना तामाङ मिति 2082 2 महिना 30 गतेका दिन निज अन्जना तामाङ अबेरसम्म डेरा फर्की नआएपछि हामी घर परिवारको मानिसहरूले किन आएनन्, के परेछ, निज अन्जनाको मोबाइलमा फोन सम्पर्क गर्दा फोन मोबाइलमा जाने तर फोन नउठाउने भएको निज अन्जना तामाङ काम गर्ने फोटो स्टुडियोमा गई बुझ्दा सो स्टुडियो रहेको घरको मूल ढोका मध्ये एकवटा बाहिरबाट तालचा लगाएको र अर्को ढोकामा भित्रबाट लक लगाएको अवस्थामा रहेको ढोका नक बोलाउँदा कोही कसैले प्रतिक्रिया नदिएपछि र ढोका पनि नखुलाएपछि झन् शङ्का नजिकको प्रहरी तथा जनप्रतिनिधि ज्यूहरूलाई खबर गरी उहाँहरूको उपस्थितिमा राति 9:40 को समयमा उक्त ढोका फोडी हेर्न साथ भर्याङमा सेतो रङको कुकुर टाउकोमा गम्भीर चोट लागेको अवस्थामा फेला परिएको थियो। भित्रबाट अनि झन् माथि तलको बिचमा कोठातर्फ जाँदा कोठाको खुलै रहेको देखियो र उक्त कोठामा रहेको सोफा सेटमा उता फोटो स्टुडियोमा काम गर्ने अन्जना तामाङलाई टाउकोमा गम्भीर प्रहार गरिएको र त्यो मृतक परमनारायण ग्रिल चाहिँ मृतक अवस्थामा फेला परिएको छ र ऊ कसरी मरियो त्यो चाहिँ थाहा छैन। उहाँले चाहिँ गम्भीर चोट केले हत्या गर्यो थाहा छैन होइन। अब टाउकोमा गम्भीर चोट थियो, रगत पनि लतापता थियो। अब त्यसको के भने त्यसको बारेमा।
त्यहाँदेखि म पनि फेरि अफिसतिर गएँ। अब अफिस गएर फेरि 5 बजी म चाहिँ अब रुममा गएँ। रुममा जाँदाखेरि चाहिँ अब फोन गरेँ, फोनै उठाएन। फोन त गइरहेछ, टुन गएछ, फोन उठाएको छैन। अनि के भयो त आज अफिस छुटिसक्यो नि, 5 बजीसम्म त अफिस छुटेर अब बच्चा लिनु जानु पऱ्यो, फोन त सँगै हुन्छ, किन चाहिँ यो फोन आएर भन्दा आएन भने फोन किन उठाएन भनेर चाहिँ मैले चाहिँ अनि शङ्का लगाएँ, कहाँ कतै के भएको हो कि भन्ने एउटा शब्द चाहिँ मेरो चाहिँ दिमाग त्यही लाग्यो। त्यहाँदेखि मैले अनि ज्वाइँ, मेरो छोरी ज्वाइँ हुनुहुन्छ, अनि मैले फोन गरेँ। फोन गरेर ल अन्जनाले फोन उठाएन, के भयो? त्यसको रुममा गएर हेर्नु त त्यो रुममा चाबी छ कि छैन, मान्छे कि केही बिमारी भएको कारणले हो कि न लडिरहेको छ कि बेहोस भइरहेछ कि घरमै बिमारी भएको भए त अब घरमै हुन्थ्यो, रुममै हुन्थ्यो। त्यो रुममा छैन भने अनि काम गर्ने ठाउँमा गएर अब एकजना पनि नजानु, प्रशासन लिएर त्यसको रुम, त्यो जुन काम स्टोर फोटो स्टोर काम गर्ने त्यो साहुको रुममै गएर चाहिँ प्रशासन लिएर जानु भनेर मैले उहाँ ज्वाइँ छोरीलाई भनिदिएँ। म त जोरबाटी बस्छु। अनि तुरन्त उहाँहरूले चाहिँ अब छोरी ज्वाइँले चाहिँ ठ्याक्क अनुसन्धान गर्दा गर्दै रुममा चाबी लगाइरहेछ, रुममा कोही छैन, छोरी पनि छैन, बच्चा त स्कुलतिरै लगेर अब स्कुलतिर राखिदिएर रहेछ, उहाँहरूले फोन गरेर ल्याउनु भएको रहेछ। अनि पछि लास्टमा अनि उहाँहरूले पुलिसले प्रशासन लगाएर चाहिँ त्यो जुन काम गर्ने फोटो स्टोरमा जाँदाखेरि चाहिँ अनि तपाईँ तल लागेको रहेछ अरे बत्ती बालेको छ भन्नुभयो। तर म त 10:30 बजी मात्रै पुगेको हो, पछि पढाउ लिएर गएँ। अनि उहाँहरूले अनुसन्धान बुझ्दै हेर्दाखेरि त मान्छे चाहिँ लडिरहेको छ, छोरी एकतिर चाहिँ अब उसमा सोफा सेटमै मरिरहेछ, एकतिर साहु त मरिरहेछ। अनि त्यो चाहिँ अनुसन्धान मैले चाहिँ अनि सबै सिधै भन्यो, डिएसपी आउनु भएको रहेछ, डिएसपी साहबलाई मैले के भन्यो भने डिएसपी साहब यसको सत्य तथ्य चाहिँ यो तपाईँले चाहिँ स्पष्ट रूपमा तपाईँले यसको चाहिँ नियम यो चाहिँ कारबाही अगाडि बढाउन तपाईँले सत्य तथ्य स्पष्ट रूपमा तपाईँले के हो भनेर चाहिँ सत्य तथ्य चाहिँ मलाई दिनैपर्छ। ल तपाईँले के गर्नुपर्छ, तपाईँ डिएसपी साहब हो, तपाईँको जिम्मेवारी छ भन्नुभयो। मैले भन्दाखेरि हुन्छ हामी अब प्रशासनको जिम्मा त्यही हो, हामीले गर्छौँ, हामी यहाँनिर के के गर्नुपर्छ, हामीले अब केही आयो भने हामी गरौँला भन्ने कुरो भएको थियो होइन। त्यहाँबाट मैले अनि त्यति मलाई अनि मैले चाहिँ भन्ने चाहिँ होइन, मेरो गाउँको चाहिँ उहाँको मामाहरू अब अङ्कलहरू फुपूहरू सबै आउँदैछन्, अब 1.5 घन्टा मात्रै पर्खिनु सर भन्दा पनि पर्खिन सकेन। तपाईँहरू हामी यहाँ बस्नु सक्दैनौँ, हाम्रो प्रहरीको जिम्मा हो, हामी लगेर जान्छौँ, भोलि कारबाही अगाडि बढाउनु, तपाईँहरूको काँधबाट अगाडि बढाउनुहोस्, हामीले जिम्मा लगेर जानु भन्नुभयो। अनि त्यो भएपछि मैले बाहिर आएर चाहिँ म अलिक बेहोस जस्तो भयो। बेहोस भइसकेपछि मैले त्यो बच्चा अनुहार हेरेपछि म बेहोस भयो। म जाने 15-20 मिनट जति त्यो स्कुल होइन, स्कुलको नजिक चौरमा म लड्दाखेरि त्यो कुन मैले त चिन्नै चिन्दैन, को पनि दुई चारजना मान्छे आएर दाइ यस्तो नगर्नुहोस्, केही हुँदैन, अब नहुँदा घटना भइसक्यो, अब यो घटनामा अब हामी तपाईँ पनि त्यस्तो भयो भने त अब कसको मात्रै घटना हेर्ने भयो, त्यो बहिनीले पनि भन्नुभयो। अनि त्यहाँ एकछिन पानी लिएर खुवाएर म चाहिँ अलिक ठिक भयो। लास्टमा चाहिँ अनि मलाई डिसी साहबले उहाँ बोलाउनु भयो कि आउनु माथि लास उठाउने काममा तपाईँ चाहिँ त्यहाँ गर्नु भएन। मैले मोबाइल फोटो पनि खिचेको छ मेरो सर, यो डिसी साहब मेरो छोरीको र यो घटनाको बारेमा चाहिँ मैले यो मोबाइलमा भिडियो कल गरिदिनु भयो, यहाँ भिडियो कल पनि डिसी साहबले गर्नुभएको छ। त्यति चाहिँ मैले चाहिँ देखेको चाहिँ मैले खास गरेको चाहिँ अब छोरीको चाहिँ टाउकोमा यत्रो घाउ तपाईँको यहाँ मैले रिपोर्टमै तपाईँको पोस्टमार्टममा चाहिँ डाक्टर साहबले के भन्नुभएको छ नि, भित्र बिग केही पनि छैन, प्रचण्ड केही छैन, तर गम्भीर चोट भने घाउ लागेको चाहिँ यहाँको 3 यस्तो खप्पर यसरी फुटेको छ अरे, त्यहाँ ब्रेनमा चाहिँ रगत बसेर मृत्यु भएको छ भन्नुभएको छ डाक्टर साहबले। रिपोर्ट चाहिँ एक हप्ता आउँछ भनेको के हो, उहाँले चाहिँ त्यो भन्नुभएको छ मलाई। अनि मैले चाहिँ यो चाहिँ खास यो मान्छेको के उसको सन्तानले कुनै साइडी लगाएर मार्नु सक्छ होइन, तर त्यो मान्छेले त्यो साहुले भनेको छ, त्यो साहुले त्यो मान्छे मेरो छोरी मार्ने होइन, मेरो चाहिँ केही लागेको छ कि त्यो साहुले त्यो मेरो छोरी मार्दैन। उहाँलाई चाहिँ छोरी उहाँ साहुले के भन्नुभएको छ कि तिमी दुःखी छौ, गरिब छ, तिमीलाई म एकदम तिम्रो बच्चा पढाउने काम गरेर तिमीलाई खर्च बिर्च सबै हुन्छ, तिम्रै तलबबाट हुन्छ भन्ने कुरो उहाँले चाहिँ त्यो जानकारी चाहिँ मेरो कान्छो छोरो पनि हुनुहुन्छ, उहाँसँग चाहिँ बार्गिङ भएको हुनुभएको थियो। म गएनन्, उहाँलाई गएर बुझ्नु साहुसँग तिमी पढेको मान्छे हो भनेर उहाँलाई पढाइदिएँ। अनि उहाँलाई पनि बताइदियो साहुले, हामीसँगबाट केही हुँदैन, छोरीलाई के के गर्नुपर्छ हामी गर्छौँ, चिन्ता नगर्नु बाबु, तिमी माइत जिम्मेवारी बस्नुपर्छ भन्नुभएको थियो। अनि किन अस्ट्रेलिया जाने रे, अस्ट्रेलियाको लागि 7 लाख म पैसा हाल्छ, मै तलैबाट कमाएर मेरो पैसा वापिस गरिदिनुहोस् भन्ने पनि एउटा उहाँ छोरीलाई पनि भनेको छ। उहाँ फोनमा छोरीले पनि फोन गरेको छ फोनमा, अनि कन्ट्याक्ट उसको कन्ट्याक्ट नम्बर खाता नम्बरमा पनि पैसा हाल्ने कुरो पनि भएर त्यो हाल्यो कि हाल्दैन त्यो त अब त्यो नागरिकता पनि भेटेको छैन होइन। नागरिकताबाट सञ्चालकबाट चाहिँ नागरिकता पनि खोजी गरेर त्यहाँ चाहिँ उसको खाता नम्बर के छ त्यो पनि हेर्नु पऱ्यो सर। मैले मेरो चाहिँ यो कुरो यति हो। अनि बच्चालाई क्षति वा अब मर्ने मऱ्यो नि त मरेको चाहिँ पुरै स्पष्ट हुनु पऱ्यो, दोषीलाई कारवाही गर्नु पऱ्यो होइन। अनि बच्चाको चाहिँ क्षतिपूर्ति चाहिँ दिलाइदिनु पऱ्यो नेपाल सरकारले। मलाई चाहिँ यति बोल्न आउँछ सर। मलाई अब त्यो क्षतिपूर्तिलाई नेपाल मृत्यु भयो त्यसमा त्यो त मैले चाहिँ भनेको अब नेपाल सरकारले होइन ढिलाइदियो भने उसको त अब केही घावै छैन, कसरी मऱ्यो? उहाँ त त्यतिकै ढलेर मऱ्यो हो नि त। मेरो छोरी त सिधै हानेरै मारेको देखिएको छ, हानेको र मारे भएपछि उसको त त्यतिकै मरेको त त्यसको चाहिँ अब के प्रमाण छ त? कि बिख खाएर मऱ्यो भने त्यसको रिपोर्टै आउनु पऱ्यो होइन, न त मेरो छोरी त हानेरै माऱ्यो भने त मेरो छोरीको चाहिँ अनुसन्धान चाहिँ गर्नु पाऊँ, त्यति मात्रै सर। हेर्नु हजुर, त्यो अनुसन्धान गर्नु पऱ्यो सर। अब न साइडी लगाएर माऱ्यो हो कि न ऊ आफैले मारेको, त्यसको चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ छानबिन गर्नु पाऊँ भनेर म त्यति चाहिँ मैले बोल्नु चाहेको छु।
खोल्नुभन्दा पछि पुगेको थिएँ म, भित्र छिर्न दिएन। अनि पछि भित्र पठायो। अनि भित्र छिर्दाखेरि कुकुर तल साइडको गेट छेउमा चाहिँ कुकुर मृतक भेटेको थियो, हम्मर पनि सो हम्मर पनि त्यहीँ रहेछ। अनि माथि जाँदाखेरि अन्जना तामाङ चाहिँ सोफामा लडिरहेको, अनि त्यो अब सञ्चालक चाहिँ भुइँमा लडिरहेको सिरानी हालेर चलो केही त्यस्तो घटना थियो। अनि बाहिरबाट चाबी फोरेको छ सर। अनि हामीले चाहिँ आशंका चाहिँ यस्तो गरेको, उहाँको छोरी ज्वाइँ हुनुहुँदो रहेछ, अनि अस्ट्रेलिया पठाइदिन्छु भनेर आशा देखाएको रहेछ। उहाँको मिलोमतोमा उहाँहरूले केही घटना गर्नुभएको हो कि बुढी टर्कीमा रहेछ, बुढीसँग राम्रोसँग सम्बन्ध त्यति ऊ छैन रे भनेर सुनेको थियो। अनि उहाँहरूले घटना अब हेर्दाखेरि बाहिरी यतापट्टिको साइडमा गेटमा चाबी लगाएको छ, एउटा गेटमा चाहिँ भित्रबाट चुक्कु लगाएको रहेछ। त्यो अनुसारले उतापट्टिको ढोकाकोमा चुक्कु लगाएको छैन, भित्रबाट बाहिरबाट चाबी छ। अनि हामीले पुलिसलाई भन्दाखेरि अब यो भित्रबाटै लक गरेको छ, हामीले शङ्काको ऊ छैन, हामीले यो बाहिरी घटना अरू देखिँदैन भनेर भन्नुहुन्छ। हामीले बुझ्दा चाहिँ अब त्यो बहिनी नानी बुहारीलाई अस्ट्रेलिया पठाइदिन लाग्यो, अब यो बुढोले यतै यति ऊ गर्यो भनेर शङ्काले उहाँहरूले मान्छे लगाएर अथवा उहाँहरूकै उसमा रोबरमा यो घटना भएको हो कि जस्तो देखिन्छ हामीले चाहिँ। अनि पुलिसले त्यसो भन्नुहुन्छ। अनि हजुरहरूले त्यही भएर यसको छानबिन गरिदिनु पऱ्यो भनेर हामी चाहिँ यहाँसम्म आइपुगेको हो। होइन, हाम्रो त अब घटना अब बुहारीलाई त्यो अब हतियारले हानेरै मारेकै छ, उहाँ त मर्नुभयो। उहाँको आफ्नो आमा त त्यो सञ्चालक त्यो कम्पनी उहाँहरूको दर्ता छ नि त, दर्ता हुनाले गर्दा उहाँहरूको आफ्नो आफन्त बच्चा सानो सानो छ, पढाइदिनु पऱ्यो, पढाउन्जेल अनि पालन पोषण यताउति हेरिदिनु पऱ्यो भन्ने माग हो हाम्रो चाहिँ।
अहिले जो त्यो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकको आफन्तहरू चाहिँ नेपाल बस्नुहुन्छ अथवा के छ?
आफन्त उहाँको सालो रहेछ, अनि छोरी ज्वाइँ हुनुहुँदो रहेछ। यो छोरी ज्वाइँ चाहिँ बौद्ध बस्ने रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले त्यो छोरीलाई अब हल्का फुल्का थाहा रहेछ यो कुरो, अस्ट्रेलिया पठाइदिनु लाग्यो अनि ब्याङ्क खाता नि खोलिदिएको छ भनेर भन्ने कुरो सुनेको थियो हामीले। अनि त्यो नागरिकता पनि छैन। अनि त्यो यसो लागेको जस्तो लागेपछि उहाँहरूले अब मान्छे लगाएर यताउति घटना हो कि बाहिरी उतापट्टि साइडको गेटको ढोका तालचा लगाएको बाहिरबाट चुकुल लगाएको छैन भित्रबाट, अनि अगाडिको यता मेन ढोका चाहिँ भित्रबाट एउटा चुकुल मात्रै लगाएको।
भनेपछि हजुरहरूको शङ्का चाहिँ के थियो? त्यो हजुरको बुहारीसँगै मृत्यु भएको भनिएको फोटो स्टुडियोको सञ्चालकका आफन्तहरूले हत्या गर्यो भन्ने शङ्का हो?
हजुर त्यही उहाँहरूले अब रकम यताउति त्यो मान्छेसँग लाग्यो यताउति यो रकम उता ऊ हुने भयो भनेपछि उहाँहरूले अब घटना गर्यो कि मिलेर घटना गराइदियो दुईजना, उसलाई नै मारिसकेपछि त शङ्का भएन नि त। अब मृतक हुने त्यो सञ्चालकको चाहिँ घाउचोट केही नै छैन, फेरि सिरानीमा टक्क सुतेको जस्तो आँखा हेरेको छ। अनि हम्मर चाहिँ बाहिर तल कुकुर मरेकै ठाउँमा छ, अनि कपडा नै चेन्ज गरेको छ त्यो मृतक बुढाले। अनि एउटा चाबी छ, चाबी एउटा मात्रै छ खल्तीमा, त्यो चाबी यो उताबाट बाहिर ला हुनाले गर्दा उनीहरूकै आशंका लागेर हामी यहाँसम्म आइपुगेको होस् हजुरहरूले। अनि यसको छानबिन अब प्रहरीले अब भन्नुहुन्छ उहाँहरूले घटना उनीहरू दुईजना बिचमा भएको हो भनेर भन्नुहुन्छ, चाबी लगाइरहेको छ बाहिरबाट, अब यतापट्टिको अनि त्यो बाहिरबाट गरेर अनि निस्किएको हो कि भन्ने कुरो गर्छ।
हजुर, त्यो घटनाको प्रकृतिलाई हेर्दै गर्दा त्यो बाहिर छिर्ने ढोकाहरूभन्दा बाहेक अरू भित्र रहेका झ्यालहरू, अन्य प्रवेश गर्न सकिने गेटहरू, झ्यालहरूमा को अवस्था चाहिँ के थियो? भित्रबाट बन्द थियो?
झ्यालहरू चाहिँ बन्दै छ सर, भित्रबाट अगाडिको दुईवटा मेन ढोका रहेछ, एउटापट्टिको भित्रबाट चुकुल लगाएको छ, एउटाको चाहिँ साइडको चाहिँ बाहिरबाट चाबी लगाएको हुनाले गर्दा घटना उहाँहरूकै भित्री मान्छे उहाँहरूकै मान्छेबाट मार्फतबाट भएको हुनसक्छ भनेर हामीले पुलिस प्रशासनलाई भन्दाखेरि पुलिस प्रशासनले त्यो होइन जस्तो कुरो गर्नुभयो, रिपोर्ट नि त्यो जाहेरी पनि लिनु मान्नु भएन त्यो। अनि हामीले चाहिँ त्यतिसम्म भनेर अनि यो पत्रकार सम्मेलन गर्न सम्म आइपुगेको आज।